हामी बेलबारी 9 स्थित श्री काली माध्यमिक विद्यालयमा छौँ र हामीसँग चाहिँ यतिखेर काली माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नगेन्द्र खड्का हुनुहुन्छ। आजको कार्यक्रमको बारेमा बताइदिनु न।
धन्यवाद अनुजी। आज हामीले विशेष गरेर यो जुन बढ्दो गर्मी छ, जुन तापक्रम बढिरहेको अवस्थामा विद्यालयहरू यो हाम्रो नगरपालिकाले छुट्टी गरेको अवस्था थियो, यसलाई मध्यनजर गर्दै हामीले यस विद्यालयमा आवश्यकता पर्ने हामीले पङ्खाको व्यवस्थापन गर्न हामी लागेका थियौँ, जुटेका थियौँ र हामीले निकै दाताहरूसँग कुरो गऱ्यौँ। हामीलाई अन्य दाताहरूकोले पनि सहयोग गर्ने आशा भरोसा दिइराख्नु भएको थियो, सहयोग पनि आइरहेको थियो र तथापि हामीलाई सहयोग गर्ने क्रममा युके निवासी हाम्रो यसै विद्यालयका पूर्व विद्यार्थी विमला राई, महेन्द्र राई र शर्मिला राई लगायत उहाँको परिवारले बुवा आमाको सहयोगले चाहिँ हामीलाई यस विद्यालयमा 40 थान पङ्खा उपलब्ध गरेको छ, जुन आज हामीले ग्रहण गर्ने काम गरेका छौँ र त्यो हामीले आवश्यक त्यसको व्यवस्थापन गर्नलाई प्राविधिकहरू ल्याएर हामीले त्यसको जडान कार्य पनि सुरु गरिसकेका छौँ।
जस्तो तपाईँ त भर्खरै अब यहाँको नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ होइन, विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या हेर्दा पनि अलिकति भनौँ न घट्दो अवस्थामा छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र आगामी दिनमा चाहिँ काली माध्यमिक विद्यालयको भौतिक साथै विद्यालयको विद्यार्थी सङ्ख्या र शैक्षिक गुणस्तरलाई चाहिँ कसरी बढाउने यहाँले चाहिँ योजना बनाउनु भएको छ?
अब हाम्रो महत्त्वपूर्ण पाटो भनेको यो विद्यालयमा चाहिँ अहिले जुन निजी विद्यालयमा जुन आकर्षक छ विद्यार्थीहरूको र जुन अभिभावकहरूले चाहिँ यो सामुदायिक विद्यालयको गुणस्तरमा प्रश्न चिन्ह उठाउँछन्, यो प्रश्न चिन्हलाई हामी हटाउने काम गर्नेछौँ। यहाँ गुणस्तरीय शिक्षा यसै ठाउँबाट दिएर यहाँका विद्यार्थीहरूको भविष्य हामी निर्माण गर्न सक्छौँ भन्ने अठोटका साथ हामी लागेका छौँ। र जुन अब हामी भर्खर निर्वाचित भएर आएका छौँ, हामी भर्खर यस व्यवस्थापन समितिको पदभार ग्रहण गरिरहेका छौँ र अब हामीले अर्को वर्षदेखि विद्यालयहरूको सङ्ख्या, विद्यार्थीहरूको सङ्ख्या बढाउनलाई हामी घर दैलो कार्यक्रम र हामी यो शैक्षिक सत्रदेखि नै हामी पठन पाठनलाई चुस्त दुरुस्त र गुणस्तरमा हामी ध्यान दिनेछौँ र अन्य पूर्वाधार भौतिकका कुराहरूलाई चाहिँ हामी सँगसँगै लिएर अगाडि बढ्नेछौँ। पूर्वाधारमा हाम्रो बिल्डिङको कामको लगभग हाम्रो सबै समस्या हल भइसकेको छ। बिल्डिङको हामीलाई आवश्यकता त्यत्रो देखिँदैन अहिले तत्काल, तथापि अन्य घेराबारहरूको कुरो र यो फुलबारी बगैँचाहरूका कुराहरू हामी निर्माण गर्नुपर्नेछ। यो कुरामा हामी निर्माणको पक्षमा हामी लाग्नेछौँ र यो विशेष गरेर यो विद्यार्थीहरू जुन खस्किँदो अवस्था छ, विद्यार्थीहरूलाई हामी पूर्ण रूपले घर दैलो गरेर अभिभावकहरूलाई हामी आग्रह अनुरोध गरेर अर्को सेसनदेखि हामी यो पुनः हाम्रो विद्यार्थी पूर्व अवस्थामा जुन हाम्रो यहाँ हजार दुई हजार विद्यार्थी हाम्रा पढ्थे यहाँ पहिला, हामी पनि म पनि यसै विद्यालयमा पढेको हुनाले त्यो पूर्वकै अवस्थामा ल्याउनलाई हामी सबै तह तबकाका हामी यहाँ समुदायका नागरिकहरू जुटेर हामी अर्को साल यसलाई चाहिँ परिपूर्ण गर्नेछौँ भन्ने लागेको छ।
जस्तो तपाईँ चाहिँ अध्यक्ष भएर आइसकेपछि अब यस विद्यालयका अभिभावकहरूको पनि आशा बढेको छ होइन, किनभने तपाईँले 5 वर्ष यो 9 नम्बर वडालाई हाँकिसक्नु भएको छ र तपाईँलाई व्यवस्थापनदेखि लिएर धेरै कुराहरूको ज्ञान पनि भएको कारणले चाहिँ उहाँहरूको आशा अझ बढी छ। नगेन्द्र खड्का चाहिँ कालीमाविमा आएपछि पक्कै पनि विद्यालयको स्तर बढ्छ, शिक्षाको स्तर।
यहाँ हाम्रो कालीमाविमा 2070 सालदेखि व्यवस्थापन समिति निर्माण हुँदा सबै निर्वाचनका प्रक्रिया माध्यमबाट यहाँ व्यवस्थापन समिति गठन भएको छ र त्यस पश्चात म 5 वर्ष जनप्रतिनिधि भएर काम गरिरहँदा पनि यस विद्यालयमा मैले केही भौतिक रूपमा सहयोग गर्ने अवसर पाएँ। यहाँ विद्यालयको शैक्षिक क्षेत्रलाई केही सहयोग पुगोस् भनेर मैले आर्थिक सहयोग पनि गरेको थिएँ आफ्नो यो कार्यालयको तर्फबाट र हामीले निजी तर्फबाट नि यसमा हामीले पूर्व विद्यार्थीको हैसियतले यस ठाउँमा हामीले निकै लगानी गरेर हामीले सहयोग गरेर खानेपानी हामीले 7 लाख रुपियाँमा हामीले खानेपानी तयार गरिदिएका छौँ। त्यस्तै हामीले यस विद्यालयमा चाहिँ एउटा सही नेतृत्व आउनुपर्छ, सही नेतृत्वको खाँचो छ र यो विद्यालयलाई राम्रो व्यवस्थित गरेर अगाडि लाने एउटा नेतृत्वको आवश्यकता छ भनेर जुन यहाँका आम नागरिकहरूले यसलाई चाहिँ एकदम विचार मनन गर्नुभयो। यो समाजको विकासको लागि जुन उहाँहरूले चाहिँ मलाई नै नेतृत्व छानेर सर्वसम्मत रूपमा मलाई यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बनाइदिनु भयो र यो यत्र आम समुदायहरूले चाहिँ जुन आशा गर्नुभएको छ फलानु मबाट चाहिँ यो विद्यालयको पठन पाठनदेखि लिएर भौतिक पूर्वाधार अथवा सम्पूर्ण यो विद्यालयको हित हुन्छ भनेर जुन उहाँहरूले यहाँको नागरिकले विश्वास गरेको अवस्था छ, यहाँका शिक्षकहरूले विश्वास गरेको अवस्था छ, यो शिक्षक र नागरिकहरूको जुन आशा र अपेक्षा साथ मलाई अध्यक्ष बनाउनु भएको छ, यो आशा र अपेक्षालाई पूर्ण गर्नलाई मेरो जिम्मेवारी छ। म उहाँहरूले दिएको जिम्मेवारी प्रति म पूर्ण वफादारी भएर यो विद्यालयको हितको लागि यो विद्यालयलाई अगाडि बढाउने कुरामा म हदैसम्म लाग्नेछु। मैले सबैको सरसल्लाह अनुसार यो विद्यालयलाई राम्रो बनाउनलाई के के गर्नुपर्छ एउटा हामी टाइम सेड्युल बनाउँदैछौँ, हामीले एउटा क्यालेन्डर बनाएर हामी अगाडि बढ्नेछौँ। हामी छिटै नै सरहरूसँग बसेर यो कुराहरूमा यो विद्यालयलाई कसरी अगाडि बढाउनु छ भन्ने पनि छलफल गरेर हामी अगाडि बढ्नेछौँ। र जुन जनताले आशा भरोसा गर्नुभएको छ यो विद्यालय राम्रो बनाउनलाई र मेरो नेतृत्वमा बन्छ भनेर जुन उहाँहरूले सर्वसम्मत मलाई यहाँ चयन गर्नुभएको छ, यो आशा र भरोसालाई चाहिँ पूर्ण रूपले म सफल बनाउन लाग्नेछु भन्ने मेरो भनाइ छ।
शुभकामना दिन चाहन्छु। साथै यस विद्यालयलाई चाहिँ नमुना विद्यालयको रूपमा यहाँले स्थापित गर्नुहुनेछ, यो कुरालाई अघि बढाउनुहुन्छ भन्नेमा हामीले पनि विश्वास लिँदै यहाँलाई धेरै धेरै शुभकामना, साथै समय दिनुभएकोमा धन्यवाद छ।
हस् त, धन्यवाद।